बाबा मन्दिरबाट पनि व्यवस्थापन समितिको आज सदस्य हुनुहुन्छ र सम्भवतः गायनमा सबै हाम्रो शिक्षक कलाकार हुनुहुन्छ। उहाँलाई बनाउने प्रयास चाहिँ हिजो मात्रै मैले कुरा गर्दाखेरि यो पहिलो महाआरतीमा अलिक गाह्रो छ, 26 गतेको आउनेमा उहाँले चाहिँ अलिकति प्रतिबद्धता जनाउनु भयो सरकार त्यसमा छुटेको छ। त्यो कारणले गर्दा गायनमा पछि 26 गते।
धन्यवाद। मसँग धेरै जिज्ञासाहरू छन् र प्रश्नहरू छन् र एउटा सुझाव छ।
एउटा बाइक
सुझाव भनेको सबभन्दा पहिला एउटा प्राथमिकता के चाहन्छु, हामीले यत्रो भव्य आयोजना गरिराख्दाखेरि आज हामी लामो यात्रा तय गरिसकेको अवस्था हो र यस यात्रामा हामीले अझसम्म त्यहाँ यात्रामा अझसम्म केही कमी कमजोरी छन्।
किन काम चलिरहेको छैन त्यो? के गर्नु, फटाफट काट्ने हो गर्ने
हामीले बाटोमा हिँड्दाखेरि लाइटका झुन्डाहरू
अनि किताब ल्याउने भने ल्याए।
लाइटहरू देख्न सक्छौँ, तर त्यो त्यत्रो ठुलो आरतीको आयोजना हुँदा पहिला थोरै आउँथे भक्तजनहरू, तर अहिले हजारौँको सङ्ख्यामा त्यहाँ सहभागी हुन्थे। तर लाइटको व्यवस्थापन कुन तरिकाले त्यहाँ भएका खम्बाहरूमा पनि हामीले त्यो व्यवस्थापन गर्न सक्यौँ भने अझ चुनौतीपूर्ण हुन्छ भन्ने मेरो एउटा अनुरोध सुझाव पनि हो। अब प्रश्न जायज यो हो कि तपाईँले यसो पहिलोचोटि मलाई लागिरहेछ, म यो फर्स्टचोटि हो जुन रेल कुनै एउटा सब्जेक्टमा प्रेस मिट गरेर सहभागी हुने मौका पाएको छु र प्रश्नहरू धेरै छन्। सबभन्दा पहिलो त हामी आरतीका कुरा गरिरहेका छौँ। आरती आफैमा त्यो एउटा श्रद्धा र आस्थालाई झल्काउँछ, चाहे हामी पशुपतिनाथको आरतीका कुरा गरौँ या अहिले भर्खर जुन यो पञ्चमीको दिनमा गङ्गा आरती भइरहेछ राप्ती नदीको छेउमा, त्यस आरतीको कुरा गरौँ। तर हामीले आरती यत्रो लङ टाइमदेखि गर्दाखेरि तालको व्यवस्थापन र संरक्षण हामीले किन गर्न सकेनौँ भन्ने प्रश्न सबभन्दा पहिला। आरतीकै महत्त्व त्यो तालसँग जोडिएको हुन्छ। यो हाम्रो वैदिक र वेदले दिएको एउटा दर्शन हो र त्यो दर्शन अनुसार जल जहाँ हुन्छ त्यहाँ आरती गर्दाखेरि त्यसको शब्द र भव्य त्यो एउटा महिमा हुनुपर्ने त्यो देखिन्छ। अर्को एउटा प्रश्न, अब यहाँ अब यत्रो लङ टाइमदेखि आर्थिक स्रोतहरूको व्यवस्थापन हुन्छ, श्रद्धालुहरूले चढावा चढाउँछन्, त्यो ब्याङ्क खातामा पनि जम्मा हुन्छ, तर त्यो ब्याङ्क खाताबाट निकालेर हामीले त्यस पैसाबाट यस मन्दिरको गुठी मार्फत त्यस्तो के आस्थावान कार्य गरेको छौँ जसबाट 10 जना कुनै धार्मिक युवाहरूले संस्कृतका कुनै वेद पुराणहरू पढ्न सकेका छन् या कुनै विश्वविद्यालयमा गएर संस्कृत ज्ञाता भएर यही विद्यालयको संरक्षणमा या धर्मकै संरक्षणमा केही लगानी गर्न सकेका छन्, वा हामीले त्यस्तो कुनै गरिब विमुखा देनदार युवा विद्यार्थीलाई पनि छनौट गर्न सकेको अवस्था छ कि छैन? यदि छैन भने विगतमा भएका केही कमी कमजोरीहरू होलान्, त्यसलाई सुधार गरेर हामी अगाडि बढ्न सक्ने अवस्था छ कि छैन, त्यसतर्फ पनि हामीले ध्यान दिनुपर्छ जस्तो मलाई लागिरहेछ। अर्को एउटा अन्तिम प्रश्न मेरो यो हो, विगतदेखि नै पटक पटक यहाँदेखि अदालतसम्म पुगेको अवस्था हो यो मन्दिरको जायजेथा, र अहिले केही समयदेखि एउटा सबभन्दा ठुलो चर्चाको यो डायमन्ड होटलमा कसैले भन्छ यहाँबाट प्रदान गरिएको जग्गा हो, त्यसको अभिलेखहरू पनि सामुन्ने नआएका होइनन्, तर 2064-34 सालदेखि पछिको रेकर्ड हामीले आफै मालपोतमा हेर्दाखेरि त्यहाँ नभेटिएको अवस्थामा नापीबाट भयो। नापीमा जाँदाखेरि प्रमुखले पनि या हाकिमले पनि त्यो दिन आलटाल गरेको अवस्थामा मन्दिर व्यवस्थापन समितिले त्यो सम्पत्तिको यथेष्टता के हो भनेर त्यो भन्न पाउने अवस्था छ कि छैन या सार्वजनिक गर्न सक्ने अवस्था छ कि छैन? विगतमा भएका जस्तै अदालतकै निर्णयबाट केही सम्पत्तिहरू जुन बिक्री वितरण भएको अवस्था थियो, त्यो बिक्री वितरण भएका सम्पत्तिहरू अदालतले डिसिजन नै दिइसकेको छ त्यो फिर्ता आउनुपर्छ भनेर, तर अझसम्म मन्दिरको संरक्षणमा आयो आएन ती विषयहरूलाई पनि यसमा खोलिदिएको भए अझ सुनमा सुगन्ध हुन्थ्यो भन्ने मेरो एउटा अनुरोध।
तपाईँको
मेरो यस्तै हो।
मैले दुई तिनवटा कुरा राख्छु। पहिलो कुरो त यो महाआरतीको यो जुन 132 33 14 32 र 33औँ श्रृङ्खला अब हुँदैछ, उसको पूर्ण सफलताको शुभकामना दिन चाहन्छु। जिज्ञासा के भने जस्तो यो महाआरती सञ्चालन गर्दै गर्दा यो ठाउँको पर्यटन प्रवर्धनको लागि पनि यसको चाहिँ महत्त्वपूर्ण भूमिका खेलिरहेको छ र समय समयमा पनि यो विषयमा चाहिँ उठिरहेको कुराहरू हुन्छ के भने छिमेकी राष्ट्र लगायतका क्षेत्रबाट अथवा जो प्रख्यात मठ मन्दिरहरू छन् त्यस क्षेत्रका धार्मिक पुजारी उहाँहरूलाई पनि निमन्त्रणा गराएर यो उसमा चाहिँ सहभागी गराउन पाए हुन्थ्यो भन्ने खालको एक किसिमको सर्वसाधारणमा पनि चासो बढिरहेको छ। यो विषयलाई कति गराउनुहुन्छ? छिमेकी राष्ट्र जस्तो नेपाल मन्दिरसँग जोडिएको र बाँकी जिल्लाका छिमेकी जिल्लाहरूका पनि हुनुहुन्छ, त्यो कुरा। अर्को कुरा चाहिँ महाआरती गर्दै गर्दाखेरि ठुलो चाहिँ देखिन्छ त्यहाँ फोहोरको ढङ्गुर र व्यवस्थापनमा एकदम लापरवाही भएको चाहिँ भन्ने कुरा आइरहेको छ। यो कुरालाई पनि व्यवस्थापन समितिले चाहिँ महसुस गरिरहेको छ। अझ यसलाई व्यापकता दिन यहाँहरूले के योजना बनाइरहेको छ? अर्को कुरा, महाआरती हुँदै गर्दाखेरि यो प्रेस विज्ञप्तिमा पनि उल्लेख गर्नुभएको छ कि आर्थिक चाहिँ सहयोगहरू पनि जुटिरहेको छ। त्यस्ता आर्थिक रकमहरू या सहयोगहरू के कतिसम्म अहिलेसम्म जुट्यो र त्यो केसमा प्रयोग भइरहेको छ, त्यसको खर्च या विवरणहरूको त्यो आर्थिक त्यो एउटा किसिमको विवरणको कुरा। अर्को पछिल्लो समय आएका सामाजिक सञ्जाल र समाचारहरूले एउटा चाहिँ कुरा देखाएको छ। हाम्रो बागेश्वरी मन्दिर गुठी व्यवस्थापन समितिको सचिव नेपालगञ्जमा केन्द्रीय कार्यालय भएको कर्णाली विकास ब्याङ्कको ब्याङ्क अपचलनको केसमा चाहिँ उहाँ मुछिनु भएको भन्ने चाहिँ समाचारहरू चाहिँ सुन्नमा आएको छ। त्यस्तो अवस्थामा उहाँको पद र उहाँमाथिको उसमा के हुन्छ त्यो विषय। र अर्को चाहिँ समग्र यो सम्पत्ति बागेश्वरी मन्दिरको समग्र सम्पत्तिको विषयहरूमा पनि बेला बखतमा कुरा उठिरहेको हुन्छ र त्यो चाहिँ कहाँ छ के छ भन्ने कुरा पनि अझै निर्मोल हुन सकिरहेको अवस्था छैन त्यो कुरा। र अर्को एउटा कुरा लास्टमा, जसरी पशुपति विकास कोष, जसरी लुम्बिनी विकास कोष भनेर बनाएर जुन काम गरिएको छ समग्र मन्दिर क्षेत्रको भौतिक सामाजिक लगायतको उसले विकास गर्न, त्यस्तै अब यो बागेश्वरी मन्दिरको पनि यो विकास कोष मार्फतै जाँदा बेस होला जस्तो मलाई पनि लाग्छ। किनभने बागेश्वरी मन्दिर गुठी व्यवस्थापन समितिबाट एउटा चाहिँ सार्वजनिक गरेको ब्रोसर सिटमा पनि यो कुरालाई पनि यहाँले चाहिँ उल्लेख गर्नुभएको छ होइन। यो विकास कोषको अवधारणामा जानलाई यहाँले कस्तो पहल थाल्नुभएको छ त्यो बारेमा प्रश्न।
मैले अलिकति दुईजना साथीहरूको मैले प्रश्न पारिहालेँ। ल, कमलेश्वर त्रिपाठीजीले जुन बत्तीको कुरा गर्नुभएको छ, अहिले नै पढ्नु भयो होला, महाआरतीको समयमा अब बत्ती ठ्याक्क लोडसेडिङ जाँदाखेरिलाई त्यो अवस्था विद्युतलाई हामीले अनुरोध गरिरहेको हुन्छौँ। जेनेरेटर लिएर आयो भने पनि त्यो साइलेन्टवाला जेनेरेटर पनि लिएर आयौँ भने तर एकछिनका लागि 1-1.5 घन्टाका लागि त्यो ढुवानी गरेर लिएर आएर लिएर जानुका लागि समस्या हुन्छ। अब भोलिको पर्सि र हामीले पूजा महाआरती गर्ने विषयमा नि हामी त्यसलाई खोलमेल गर्छौँ। रह्यो कुरो अघि पछिको नियमितताका लागि विद्युत प्राधिकरणको लाइन मिटर हामीसँग छ, त्यसले चाहिँ त्यो पोलहरूमा अभाव भएको ठाउँमा अब अभाव हुन नदिने कुरा म यहाँहरूलाई चाहिँ विश्वस्त हुन म अनुरोध गर्छु। दोस्रो कुरो तलाउको व्यवस्थापनको कुरा गर्नुभयो। त्यो 2 वर्ष 2.5 वर्षदेखि निर्माणाधीन अवस्थामा थियो। निर्माणाधीन अवस्थामा रहँदाखेरि अस्तव्यस्त नै थियो, व्यवस्थापन भने अस्तव्यस्त नै थियो। अब व्यवस्थापन भइरहेको छ। अहिले गएर हेर्नुभयो भने पनि अब करिब करिब अन्तिम चरणमा मलाई लाग्छ हामीले त्यसमा पानीको लागि पनि दुईवटा समर्सियल पम्प गाडिसकेको अवस्था छ। अहिले पनि विद्युतवालाले काम गरिरहेको छ त्यहाँ। यो 4 इन्चीको बोर छ, यसलाई जमिन मुनि ढाकिनलाई पनि लाग्ला 5-7 दिन, हप्ता दिन, माथिबाट पनि इन्द्र देउलियाहरूबाट चाहिँ पानी अलिअलि दिइराख्नु भएको छ। छिट्टै नै त्यो तलाउलाई हराभरा तपाईँले देख्न पाउनुहुन्छ। हामी आएकै दिनदेखि फेरि यहाँहरूले के बुझिदिनु पऱ्यो भने बागेश्वरी मन्दिर गुठी व्यवस्थापन समिति आफैमा सम्पूर्ण रूपमा स्वतन्त्र छैन, सरकारी निकाय हो। केन्द्रीय नेपाल यो चाहिँ नि गुठी संस्थान केन्द्रीय कार्यालय हो। कार्यविधिभन्दा एक अक्षर दायाँ बायाँ गरेर हामीले चाहिँ के भने केही चिज गर्नुभयो अनुमति दिनुपर्छ। तर यस्ता कुराहरू केही छन् कि धार्मिक कुराहरू कि हामीले यहाँ निर्णय गरेर पनि गर्न सक्छौँ। त्यस कारणले गर्दाखेरि एउटा केही प्रोसेस थियो, त्यो प्रोसेस पुरा गरेर दुईवटा समर्सियल पम्प हामीले पूर्वपट्टि अहिले जाँदा हेर्न सक्नुहुन्छ, हामीले गाडेर पानी निकाल्ने एकदम कम्प्लिटली अब पानी आउने अवस्थामा पुर्याइसकेको अवस्था छ तलाउको विषयमा। अब त्यो तलाउ त्यही अवस्थामा तपाईँ पानी हाल्नुहुन्छ कि अरू केही छ भन्नुहुन्छ भने अरू केही छैन। त्यहाँका प्लास्टिक स्लास्टिक चाहिँ फोहोर चाहिँ हामी अधिकतम हिजो पनि फाल्यौँ, अस्ति पनि फ्याल्यौँ, त्यो गऱ्यौँ। मान्छे लेबर पठाउनु भयो खुट्टा यति यति धसिन्छ, मेसिन लानुभयो मेसिनै थुप्रो गाडिएर चाहिँ त्यसलाई केही गर्न सक्ने अवस्था रहन्छ। यसको अब लङ टर्म केही चिज यसले सुधार गर्ने व्यवस्था रहेछ भनेदेखि हामीले अब यो गुरु योजना 2072को गुरु योजनालाई संशोधनसहित नयाँ गुरु योजना बागेश्वरी मन्दिर गुठी व्यवस्थापन समितिले निर्माण गरेको छ।
त्यो गुरु योजना अन्तर्गत तलाउको तल्लो भाग जुन छ नि त्यसलाई पनि गुरु योजनामा हामीले समेट्ने लक्ष्य रहेको छ। म यहाँलाई यो कुरा अनुरोध गरेँ। अब अर्को कुरो, आम्दानीबाट कुनै वर्गलाई होइन, अब लक्षित वर्गलाई केही गर्ने, आम्दानीबाट केही हामीले गरेका छैनौँ। किन गरेका छैनौँ? आम्दानी 2074 सालमा यो गुठी व्यवस्थापन समिति आएपछि बल्ल चाहिँ नि नागरिकहरूले, यहाँका भक्तजनहरूले गुठीमाथि प्रश्न गर्ने ठाउँ भएको टोटल अस्तव्यस्त थियो, न आम्दानी न खर्च। हामी आएपछि कमसेकम आम्दानी र खर्चको चाहिँ लेखाजोखा हामीले राखेका छौँ। स्टाफ छन्, स्टाफको तलब पाउने। हामीले चाहिँ के हो भने अनि भित्रको चाहिँ नि भौतिक पूर्वाधारहरू ज्यादै अस्तव्यस्त भएको हुँदाखेरि त्यसको निर्माण कार्यमा त्यसको आम्दानी भएन भने हामीले त्यसमा खर्चेका छौँ। र भित्री भेटीघाटीका कुरा गर्नुहुन्छ भने हिजो जसरी भागभन्डामा थियो त्यही नै छ, नयाँ कुनै उपलब्धि हुन सकेको छैन। हामीले एउटा प्रस्तावित कार्यविधि तयार गरेका छौँ। त्यो कार्यविधि बसेर सल्लाह गरेर सहमतिबाटै कार्यान्वयन गराउन सक्छौँ कि भन्ने हामी प्रयासरत छौँ। आजै म योभन्दा बढी धेरै कुरा गर्दैन। 2 महिनादेखि 4 महिनाको समय दिनु, सकेसम्म यहाँहरूको भावना भनेको सम्पूर्ण हिन्दू भक्तजनहरूको भावना हो, त्यसलाई व्यवस्थित गर्न अहिलेको गुठी व्यवस्थापन समिति प्रतिबद्ध छ। अहिलेलाई मैले यति मात्रै जवाब दिएँ, त्यहाँभन्दा बढी दिइराख्नु जरुरी छैन। र यो डायमन्ड होटलका जग्गाका भने यो किंवदन्ती हो। म 8 वर्ष सचिवमा बसेँ। बागेश्वरी मन्दिरको झामी बर्दिया ठाउँमा जम्मा 2टा किता जमिन छ, अझै पनि पूर्जा दिएको छैन। ढाका लागेको 6 वर्षदेखि करिब करिब 38 कट्ठा दुईटा कितामा 38 कट्ठा जमिन देखिन्छ। अझै पनि बागेश्वरीको नाममा पूर्जा प्राप्ति भइसकेको अवस्था छैन, तर उल्लेख चाहिँ बागेश्वरी मन्दिर भनेर उल्लेख छ। त्यसले गर्दा त्यो कुरा मैले जानकारी। अर्को खजुरापुरको 3 बिघा 16 कट्ठा जग्गा, त्यो चोखो छ, मोही छ। व्यक्तिको जग्गा मोही हुँदा पनि आम्दानी कति दिन्छ सबैलाई थाहा होला। त्यहाँमाथि गुठीको जग्गामा मोही भएको भने 8-10 हजार वर्षको लिएर मोहीले त्यो जग्गा चाहिँ सुरक्षित छ। अर्को परसपुरको 3 कट्ठा जग्गा अहिलेसम्म बागेश्वरीसँग भएको विशुद्ध सम्पत्ति मान्नुहोला त्यति नै हो। अरू भनेका किंवदन्ती, जस्तै त्यो
सर कर्मौना
कर्मौनाको जमिन भनेको नेपाल सरकारले हात हालिसकेको छ। सरकारले निर्णय नै गरेर केन्द्रको गुठीलाई चाहिँ निर्देश गरेका छ। त्यो जमिन अब बागेश्वरीको हो कि व्यक्तिको हो कि महन्तहरूको हो कि के हो, नेपाल सरकारको हातमा गइसकेको हुँदा धेरै कुरा हामीले यहाँ बोलिरहन, किनभने क्याबिनेटले निर्णय गरेर गुठी केन्द्रलाई दिइसकेको हुँदा माथिबाट कुनै पनि निर्णय नआइकन हामीले यही हो भन्न सक्ने अवस्था छैन। र हामी ती गुठीमा भएकाको दायित्व के गर्नुभएको छ त, हो कि होइन, छैन भने छैन, छ भने छ, कुनै निर्णय एउटा हामीलाई चाहिँ दिनु। हामीले बेला बेलामा घचघच्याउने काम पनि केन्द्र गुठीलाई गरिरहेका छौँ। त्योभन्दा अगाडि हामी सरकारले नै हात हालिसकेपछि त्यो हामीभन्दा माथि गइसकेको कुरा मैले यहाँहरूलाई अनुरोध गरेँ। र यो डायमन्ड होटल सोटलको भनेको छ नि, अनि त्यहाँ के अरे त्यो मेरो पसल छेउमा त्यो वाटर पार्कको यो पनि किंवदन्ती हुन्। कसले कहाँ कति बेला दिएको प्रमाण केही छैन, होइन सुन्नु न, छ त दाताले दिएको छ, त्यो केही भएका प्रमाणहरू सचिवालयमा राखिदिनुहोस्।
छ, दाताले दिएको छ। म तपाईँलाई
त्यसका आधारमा हामीले खोज्ने, स्थानीय सरकारलाई गुहारेर हो कि प्रशासनलाई गुहारेर हो कि, त्यसमा हामी प्रतिबद्ध छौँ। तपाईँहरूले सचिवालयमा आफूसँग भएका प्रमाणहरू
सर गल्ती भए म क्षमा चाहन्छु। एकचोटि है, हाम्रो संरचनालाई एकचोटि खोताल्नुहोस्, त्यसमा त्यो डकुमेन्ट, दाताको नाम, ठेगाना, मालपोत रिसिप्ट, त्यहाँ टोटल डिटेलसहित दिएको छ। हाम्रो संरचना बमोजिम म पठाइदिन्छु, त्यसमा सबै प्रमाण लगाइदिएको छ।
ठिक छ, ठिक छ, त्यो गरौँला। तपाईँलाई बोलाएँ भने तपाईँलाई म बोलाउन नि त सक्छु नि, ल आउनुहोस् यहाँ चन्द्रसेनजी भनेर बोलाउन सक्छु त म, होइन?
Thank you.
त्यो गरौँला। अब अर्को विजयजीले भन्नुभयो नि छिमेकी देशको एउटा कुरा भएर भन्नुभयो, त्यही छिमेकी देशमै अलिकति बढी उहाँबाट भक्तजनहरू व्यापक आइरहनु भएको छ, हामीलाई पनि जानकारी हुन्न। त्यसले गर्दा आज हामीले स्पेसल अरू पनि साथीहरूलाई बोलाएको थियौँ। छिमेकी देशबाटै चाहिँ नि दुईजना पत्रकार साथीहरू आउनु भएको छ, यसको व्यापकता त्यहाँसम्म पनि पुगोस् भनेर त्यो अभ्यासमा हामी अब अगाडि बढेको त्यो कुरा तपाईँलाई अनुरोध गरेँ। र छिमेकी जिल्लाहरू छ नि करिब करिब धेरैलाई थाहा भइसकेको छ, तर समस्या के हुँदो रहेछ भने नि यो मैले व्यवहारिक रूपमा छिमेकी मात्रै होइन, हाम्रै जिल्ला महाआरती हुन्छ साँझ, नगरभित्रकै मान्छे अलिकति टाढा वार्ड भएको मान्छे 20 नम्बर वार्डको उसको लागि घर पुग्नलाई चाहिँ के हो भने रात बिरात अब साधन स्रोत हुने फुर्सद।
जाने भयो। नभए जो यहाँ आएर आरतीमा भएर सर्वसाधारणहरूलाई चाहिँ घर पुग्ने साधनको पनि अप्ठ्यारोको कारणले गर्दा विभिन्न समितिहरूलाई अनुरोध गरेर सोमबारको दिन नगर बसहरू अलिकति बढी साँझको टाइममा चलाइदिनुहोस् भनेर अनुरोध पनि हामीले गरेका छौँ। यो आफ्नै यही नगरभित्रै पनि त्यो समस्या देखिएको छ, घर पुग्नलाई पनि साथी नागरिकहरूलाई। अर्को यो चतुर्थ पक्षको विषयमा तपाईँले उठाउनुभयो, यो सूची गठन गर्दा एउटा सोह्र साल जुन चढाएको थियो, म त्यो सूची छुइनँ भनेर मैले आफूले पनि सोह्र चढाएको भन्ने दुई चारवटा कुरा सबैलाई बताउनु भएको थियो। अब उहाँको त्यो सूची गठन हुँदा उहाँको इस्यु उहाँसँग आइपुगेको इस्यु थिएन, हामीलाई थाहा भएन, किनभने व्यक्तिले भए सोह्र चढाएको कुरा गर्ने। र पछिल्लो पटक सूचीलाई यो अब आधिकारिक रूपमा बाहिर नै आएको पनि मिडियामा हामीले हेरेका छौँ। अस्ति मैले भनेको थिएँ, त्यो चाहिँ हामीले सूचीमा लेखेर यस्तो यस्तो टेक्निकल सूची सिर्जना भयो, यसको विकास के हो भनेर हामीले पनि माथि लेखेका छौँ। त्यो कुरा म यहाँहरूलाई अनुरोध गरेँ। अब यस्ता कुरामा हामी सिन्सियर छौँ र विकासको यस्तो कुरा भनेको यो सानोतिनो कुरा छैन। अब यसलाई हामी पहिले एक दुई महिना हामी यी अरू सिनामसिना यी भित्रिएका कुराहरूलाई समेटेर एउटा ट्र्याकमा हामी पुगेपछि अनि यो सबै सर्वदलीय सर्वपक्षीय एउटा म्यान्डेट लिएर विकासको प्रस्तावलाई सम्बन्धित मन्त्रालय सरकारसँग पनि पुग्ने प्रतिबद्धता हामीले जाहेर गरेका छौँ। मोटामोटी तपाईँले सोधे यही नै छ। अरू केही छ?
हाम्रो यहाँ बागेश्वरीको यो मठ मन्दिरको यो शङ्कर भगवान्को यो छुट्टा छुट्टै होला नि समिति,
के कहाँ
यो हाम्रो शङ्कर भगवान्को मन्दिरको र यहाँको बागेश्वरी मन्दिरको।
त्यस्तो आधिकारिक रूपमा हामीलाई जानकारी समिति नै भनेर छैन। यहाँ केही दाबी गर्नुहुँदो रहेछ हिजोबाट। यो जुन नयाँ संरचना हामीले बनाएर राख्यौँ त्यस पछाडि अपुष्ट बाहिरबाट आधिकारिक रूपमा अफिसियल आएको छैन, अनधिकृत रूपमा हिजोबाट दुई चारजनाले त्यहाँ एउटा समिति थियो, त्यो समिति छ भन्ने कुराहरू मात्र
ए हजुरले कार्यभार सम्हालेदेखि त यहाँ हाम्रो मन्दिरमा चाहिँ जस्तो खुला दर्शन गर्न आउने, जस्तो बाहिरको पनि आउँछन्, हाम्रो यहाँ जिल्लावासी र अन्य जिल्लाका पनि आउँछन् होइन, उनीलाई खुला दर्शन गर्न र सत्यनारायण पूजा सुन्दाखेरि उनीलाई चाहिँ धेरै पैसा लिँदो रहेछन्, ब्रह्मलुट भयो भन्ने जुन गुनासो छ भक्तजनहरूको, के त्यसमा हजुरको के भनाइ छ?
अब सुन्नु न, जानकारी गराएर सचिवालयलाई जानकारी गराएर कसैले उ गर्छ भने जस्तै खुला दर्शनको विगतदेखि तोकिएको रेट छ, रसिद काट्नुपर्छ।
हजुर हजुर
अब कसैले झुक्क्याएर हामीलाई थाहा नदिएर भित्र बदमासी भएको छ भने त्यसको फिडब्याक हामीले पाउनु पर्यो, हामी त्यो हुन दिन्नौँ।
हजुर
रह्यो कुरा अब पण्डितहरूले सत्यनारायणको पूजा, गाडी पूजाको पनि रसिद काट्नुपर्छ।
हजुर
अन्य कुनै विवाह व्रतमा दायाँ बायाँ गर्दाखेरि पण्डितहरूले पैसा लिएको विषयलाई हामीलाई त त्यो आधिकारिकता के त, अब उनीहरूले समितिको नियमअनुसार उनीहरूले रसिद काट्छन्, यहाँ चाहिँ दर्ता गरिसकेपछि अनि पण्डित र जजमान र ऊ चाहिँ के हो भने गुरु मिलेर रेट निर्धारण गर्छन्, लेनदेन उनीहरूबाट हुन्छ।
हजुर
त्यो कुरा चाहिँ हामीमा प्रमाणित रूपमा आउँदैन। अब बढी भनेको कतिलाई बढी भन्ने, कम भनेको कति हो होइन, त्यो कुरो हामीलाई चाहिँ आधिकारिक रूपमा जानकारी हुँदैन। पण्डितले आफ्नो जजमानलाई कतिमा चाहिँ के हो भने कुरा गरेको हुन्छ र जजमान कति दिन तयार हुन्छ। अब यी सबै कुरा छ नि, अहिले म यो महाआरतीको गर्दैछु, जिज्ञासा उठाउनुभयो, मैले केही न केही जवाफ त दिनै पर्यो।
हजुर हजुर
यी सबै कुराको व्यवस्थापन भनेको मैले भने 2-3 महिना 4 महिनाको समय दिनुहोस्, त्यसैभित्र सबै कुरा जोडिएको छ। एउटा चिज व्यवस्थित भयो भने त्यसैबाट जोडिएर चाहिँ के हो भने हामीले पण्डितको क्याटागोराइज गर्ने, बिहा गराउनका लागि कति पढ्यो, कस्तो खालको पण्डित चाहिएला, व्रतमूल गराउनलाई कस्तो खालको चाहिएला, रुद्री पढ्ने कस्तो चाहिएला, वेद पढ्ने कस्तो, हामीले त्यो सोच बनाएका छौँ।
हजुर।
अहिले नै हामी त्यहाँ प्रवेश गरेका छैनौँ। क्रमशः हामीले गर्दै लिएर जाँदाखेरि त्यहाँसम्म पनि हामी पुग्ने हाम्रो चाहिँ के हो भने लक्ष्य छ।
र पछि दर्शन काम व्यवस्थित तरिकाले हुने हो कि केही घटबड हुन सक्छ?
हजुर, हामीले एउटा समिति बनाउँछौँ। सुन्नुहोस् न, यहाँ अहिलेसम्म भइराखेको पूजाका तपाईँको खुलापनदेखि समयअनुसार सबै कुरो बढी भएकाहरूलाई घट्ला, कम भएकोलाई बढ्ला, होइन? त्यो विस्तृत अध्ययन पछाडि मात्रै त्यो कुरा चाहिँ के हो भने अहिले नै म यही गर्छु भन्ने जब त्यो चरणमा हामी प्रवेशै गरेका छैनौँ। जब प्रवेश गर्छौँ तब चाहिँ के हो भने हामीले जनगुनासो पनि सुनिराखेका छौँ, कहाँ कहाँ अलिकति बढी छ भन्ने कुरा पनि फिल गरेका छौँ। हामीले एकदमै न्यून जहाँ छ त्यो पनि हामीले फिल गरेका छौँ। र यसका बावजुद पनि अरू हामीले चाहिँ के हो भने यहाँका लब्धप्रतिष्ठित, यहाँका जुन श्रद्धालुहरू नियमित रूपमा आउने उहाँहरूको फिडब्याक पनि लिएर हामी त्यसमा प्रवेश गर्छौँ,
अनि यसको दर रेट सूची बोर्ड कहाँ राख्ने गरिएको छ?
राख्छौँ हामीले
होइन,
छ त, तल छ त।
किनभने आउजाउ गर्ने व्यक्तिलाई, श्रद्धालुहरूलाई स्पष्ट पारेर ठ्याक्क थाहा पाउने ठाउँमा हुनु पऱ्यो।
ठिक छ, राख्छ, त्यो अपायक भएर पनि
किनभने अरूले झुक्क्याउँछन्, भुक्तानमा राख्छन्, ल्याउनु म रसिद काटेर ल्याउँछु भनेर यति पैसा लिन्छ, रसिद काटेर आफूसँग राखिराख्छ, यो चाहिँ पुजारीलाई दिनुपर्छ, हामीले चाहिँ मिल्दैन राख्न भनेर सम्बन्धित व्यक्तिलाई हुनु पऱ्यो नि, होइन?
त्यो सचिवालयमा रहेछ कि यहाँ राख्ने
त्यसमा त्यो हो। र त्यसमा पनि धाँधलियाबाजी हुँदो मैले जनगुनासो सुनेको छु त।
ठिक छ। तपाईँको गुनासोलाई हामीसँग दर रेट छ, त्यो भइराखेको दर रेटलाई सार्वजनिक गर्नलाई केही छैन। हाम्रो किताबमा पनि हामीले सार्वजनिक गरेका छौँ। बेला बेलामा हाम्रा प्रेस मिटहरू कहिलेकाहीँ गर्दा त्यहाँ पनि उल्लेख गरेका स्थिति हो सार्वजनिकरणमा है। धन्यवाद।
म धर्म प्रकाश जयसवाल।
धरम प्रकाश।
धर्म प्रकाश जयसवाल। म पनि यो महाआरतीसँगै एउटा आफ्नो विचार र यहाँ मनमा उब्जेको प्रश्न यहाँहरू समक्ष राख्न चाहन्छु। रातारात शिलामा नाम लेखाउन उत्सुकता जनाउनेहरूले यो तलाउ, आखिर यो महाआरती तलाउतर्फ, गङ्गा आरती महाआरती यो तलाउतर्फ नै फर्किएर गरिन्छ। 2.5 वर्षसम्म आस्थावान श्रद्धालु वा सनातनीहरूसँग खेलवाड त गरियो गरियो, अब पनि त्यो तलाउ त्यही अवस्थामा पानी भरियो भने यतिको प्रपञ्च र त्यो किन गरिएको थियो? त्यही अवस्थामा आउने यही घटस्थापनाको दिनपछि नवदुर्गासम्म पनि कलश लिएर, त्यो मूर्ति राखिएकाहरूले कलश लिएर मन्दिरमा आएर दीप जलाएर र यही तलाउको पानी लगेर जान्छन्। के त्यस्तै फोहोर तलाउको पानी लगेर त्यो पवित्र ठाउँमा राख्दा तपाईँहरू त्यो पापको भागीदारी हुनुहुन्न? जति तदारुकता, उत्सुकता अथवा रातारात, म रातारात किन भन्छु भन्दाखेरि त्यो 3 दिनभित्रै नाम सब उ गरेर त्यो शिलालेख लेखाइएको छ। यसको पनि तथ्य र प्रमाण छ मसँग। जति उत्सुकता देखाइएको थियो त्यति यो तलाउको वरिपरि भएको यो फोहोर डङ्गुर सरसफाइमा ध्यान किन दिएन? किनभने हामीले थाहा पाएअनुसार 2 गते गोपाल अधिकारीज्यू मन्दिरको अध्यक्ष भएको सार्वजनिक भएको हामी सबैले थाहा पाएको छौँ। श्रवण 2 गते, 5 गते समुद्घाटन भएको छ, हामीलाई गर्वको कुरा हो। तर 2 गते नै अध्यक्ष भएको मान्छेको नाम अध्यक्षको उसमा कुदिएछ भने त्यो रातारात नै शिला लेखिएको हो। तर त्यो तदारुकता किन देखाइएन? अर्को प्रश्न छ, यो जुन 18 गते आज भयो, 19 गते जुन हुन लागेको यो महाआरती, त्यो तेस्रो भनेर उल्लेख गरिएको छ। सायद हाम्रो धार्मिक पञ्चाङ्ग अथवा उसमा देखियो भने यो चाहिँ तेस्रो नभएर सायद मास अनुसार चौथो हुन जान्छ। यो विषय मास अनुसार चौथो हुन जान्छ, किनभने जनै पूर्णिमा पछि श्रवण रहँदैन।
तिथि अनुसार चौथो, मास अनुसार तेस्रो। तिथि अनुसार,
हामीले यो जाने अथवा बुझे अनुसार म पनि धार्मिक नाममै धर्म छ र म एउटा धार्मिक व्यक्ति भएको कारणले यस विषयमा उ गरेर जनै पूर्णिमाको भोलिपल्टबाट श्रवण महिना रहँदैन।
तिथि अनुसार।
त्यसकारण यो चाहिँ तेस्रो नभएर यो 19 गतेको मास अनुसार गरियो भने यो चौथो सोमबार हो। यस विषयलाई पनि यो त्रुटि भएको छ, यस विषयलाई पनि सच्याइदिरहनको लागि म अनुरोध गर्दै आफ्नो भनाइ यहीँ राख्छु। धन्यवाद। गल्ती भएकोमा क्षमा प्रार्थी छु।
ल, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
अब उहाँको पनि सँगै लिनु, उहाँको पनि सँगै लिनु।
तपाईँलाई सुन्नु, तपाईँले राखेको जिज्ञासा म 2 गते गुठीको अध्यक्ष भएको होइन, 24 गते हो, असारको 24 गते। कुरो बुझ्नुभयो?
यो विषयमा सार्वजनिक 2 गते
सार्वजनिक कसले, सुन्नु, सार्वजनिक कसले गर्यो, कति बेला गर्यो, आधिकारिकता कहाँ हो, त्यो तपाईँ पत्रकार हो, तपाईँले खोज्ने काम हो, म खोज्न जान्न। तपाईँ शिलाको विषयमा गुठी व्यवस्थापन समितिलाई मतलब होइन, जसले त्यसको निर्माण गर्यो उसैले त्यो शिला लेखेको हो। थप केही जिज्ञासा तपाईँलाई छ भनेदेखि सम्बन्धित निकाय जसले जसको आर्थिक सहयोगमा चाहिँ त्यो पुनर्निर्माण भयो उसलाई शिलाको विषयमा सोध्नुहोला, त्यसको जवाब गुठी व्यवस्थापन समितिसँग छैन। र तपाईँ नै हो कि को तपाईँ आउनुभएको थियो, तपाईँ नै हो, मैले भुलेँ।
मैले हजुर हजुर मैले हजुरसँग प्रश्न
त्यहाँ हामीले चाहिँ जुन प्राण प्रतिष्ठा गऱ्यौँ, प्राण प्रतिष्ठा गरेर म बाहिर निक्लिसकेपछि म त किनभने म पूजाआजामा थिएँ, सामाजिक सञ्जालदेखि पनि म अन्धकारमा थिएँ, मलाई केही थाहा थिएन।
हजुर हजुर, एकदमै
बाहिर निक्लिएपछि अलिकति एउटा शिलालेखको विषयमा गुनासो आयो।
मैले नै प्रश्न।
तत्कालै मेयर साहबसँग चाहिँ मैले समन्वय गरेँ। समन्वय गरेर तपाईँ नै हो कि अर्को को मान्छे आएको, तपाईँलाई 1.5 घन्टाको समय दिनुहोस्, 1.5 घन्टाको समय दिनुहोस्।
हजुर,
यो जहाँ तपाईँहरूले कुरो उठाइरहनु भएको छ यसको व्यवस्थापन म अध्यक्ष हुँ, 1.5 घन्टा पछाडि आएर हेर्नु होला भनेर भने 1.5 घन्टा पछाडि हट्याएको थियो। मैले शिलाको विषयमा यति कुरा गरेँ है, त्यहाँभन्दा बढी
शिलाको विषयमा हजुरले जुन भन्नुभयो कि दान दिने अथवा आर्थिक चाहिँ लगाउनेले शिला राख्यो, मैले यो मन्दिरमा मानव 10 लाख रुपियाँ लगाएर मैले अन्य धार्मिक कार्य गर्न पाउँदैन। यो सनातनहरूको एउटा आस्थाको केन्द्र हो।
त्यो पाउनुहुन्छ। तपाईँ आउनु, तपाईँ सुन्नु न, व्यक्तिगत सुन्नु न, तपाईँले व्यक्तिगत कहाँ कहाँ के के गर्नुभएको छ मलाई थाहा छैन।
म हजुर
8 वर्ष म सचिव भएँ, अहिले करिब करिब 1 महिना हुन लाग्यो म अध्यक्ष भएको।
हजुर,
तपाईँ सचिवालयमा आएर म बागेश्वरी मन्दिरमा म यो चिज चढाउँछु अथवा भौतिक निर्माणमा यो गर्छु भनेर कति तालि आउनुभयो?
यो चढाउँछु तर गैर
हो, त्यो सुन्नु, तपाईँ आएर सुन्नु, तपाईँ बाहिर गएर कहाँ भित्तामा भित्तो हेर्नुहुन्छ भने भित्तो हेरेर अब हामी कसैलाई राख्दैनौँ, अव्यवस्थित भयो। तपाईँले घन्टी चढाउनुहुन्छ बागेश्वरी मन्दिर गुठी व्यवस्थापन समितिमा, तपाईँको नाम सबै चिज लेखेर तपाईँले त्यहाँ राख्ने र म यहाँ राख्छु भनेर तपाईँले खोजेका ठाउँमा राख्न सकिन्न। तर तपाईँले चढाएको चिजलाई उपयुक्त स्थानमा गुठी व्यवस्थापन समितिले त्यसलाई व्यवस्थापन गर्छ।
हो, त्यो हाम्रो यो सनातन धर्मको आस्थासँग जोडिएको वस्तु त राख्न सकियो हैन, तर हजुर हजुर, आफू खुसी पाइएन।
त्यो हो। तपाईँले यहाँ ल्याएर सुन्नु, आफू खुसी पाइएन, नभए सबैको सुन्नु, कुरूप हुन्छ हुँदैन, कुरूप हुन्छ हुँदैन।
हजुर,
आएर गुठीमा जानकारी गराए, म यस्तो चिज बागेश्वरीको मन्दिरमा यस्तो चिज चढाउँछु, यस्तो चिज राख्ने मेरो इच्छा छ भनेर तपाईँले लिएर आएपछि हिजो के के भएको
नगरपालिकाले त्यो शिला राख्दाखेरि गुठी व्यवस्थापन समितिसँग कुनै सहकार्य गरेन।
सुन्नु न, उसको लागि सुन्नु न, नगरपालिका भनेको सरकार, उसले आफ्नो सम्पूर्ण आर्थिक स्रोतबाट त्यो निर्माण गरिरहेको छ भनेपछि उसले चाहिँ यो निर्माण गरेको त्यसमा चाहिँ शिला राख्नका लागि त्यसमा चाहिँ गुठी समितिले यो किन राख्यो कसो राख्यो अब्जेक्सन, उसले समयको अभाव पनि थियो, राखेको छ, गलत काहीँ भएको थियो भने फिल गरेर करेक्सन गरेको छ।
हजुर,
अब यसलाई अब योभन्दा अगाडि चाहिँ राम्रो गरेर त्यतातिर सोचौँ न, अब त्यही इस्युमा गएर त सम्बोधन भइसक्यो है।
हामीले त्यही भएको कुराले यो त्यसभन्दा पछाडि गरिएको गल्तीहरू पुनः यदि हामीले प्रश्न उठाएनौँ त्यो ठाउँमा हामीले योहरू गर्नुहोस् कि यसरी प्रश्न उठाइएन भने त्यो अगाडि
अब त्यहाँ गुठी समितिको नाम सुन्नु न, गुठी न समितिको नाम आउँछ, तपाईँहरूको कसै कसैको आपत्ति मैले देखेको छु, त्यसमा आपत्ति मान्नु पर्ने कुरा केही छैन। अब भाइ सुन्नु न, अब यो दोहोरी भन्दा पनि सुन्नु न, तपाईँको हामीसँग भएको कुराहरू तपाईँको जवाब दिने हो। अर्को कुरो चाहिँ तपाईँको
व्यवस्थापनको प्रश्न गरिरहेको
तेस्रो
अब यो तलाउको विषयमा सुन्नु, तपाईँ यहीँको नागरिक हो,
5 घन्टाको समय दिइसक्नु,
हजुर
तपाईँ यहीँको नागरिक हो, सनातनी हो भन्नुहुन्छ, दिनमा कति ताली, महिनामा कति ताली, हप्तामा कति ताली तपाईँ चाहिँ बागेश्वरी आउनुहुन्छ हो। यो तलाउलाई अझै पनि म अध्यक्ष छु ल, प्राविधिक छन्, यसलाई अर्कै चिज केही गर्न सकिन्छ योभन्दा भिन्न भन्नुहुन्छ भने सरसल्लाह सुझाव चाहिँ लिएर आउनु।
हजुर हजुर,
तपाईँको सल्लाह सुझाव अनुसार त्यसलाई राम्रो गर्नका लागि, नराम्रो गर्नका लागि अनुमति पनि दिन्छौँ।
अझै केही चाहिँ त्यसलाई तलाउ नै बनाइदिनुहोस्, बहुत बढी कृपा हुन्छ।
त्यो कुरो बुझ्नुभयो नराम्राका लागि सुन्नु न, दोहोरो नबोल्नु, दोहोरो बोलेर हुन्न कि तपाईँ प्रश्न गर्नुभयो जवाब मिल्नु।
हजुर, तलाउलाई त ढल नभन्दा पनि तलाउ बनाइदिनु। हजुर,
तपाईँसँग कुनै प्रविधि छ त्यो तलाउलाई सुन्दर बनाउन, सफा बनाउन ऊ गर्ने खालको छ भने तपाईँले सल्लाह सुझाव प्राविधिक सहित लिएर आउनु। तपाईँको सुझाव अनुसार त्यसलाई राम्रो गराउनका लागि गुठी समिति तयार छ है। त्यति। अब साथी के भन्नु
मेरो सानो सुझाव मात्रै छ है, म सबै कुरा आइसकेको छ।
ल भन्नु।
त्यो मन्दिरको यो पूर्वपट्टि छ नि, जहाँ हाम्रो यो भजन पूजनहरू हुन्छ यो अगाडि, त्यताबाट यता फर्केर पिसाब फिरेर आउँछन् के, एकदम अशोभनीय
Children park,
कहाँ कहाँ
देखिरहेको छ। त्यो त्यहाँ उयो जो टिनको ऊ छ नि, टिनको क्रस छ नि, त्यसको उतातिर चाउमिनहरू अन्डाहरू के के बेचिरहेको हुन्छन्।
children park, children park,
म त्यो बाटो प्रायः जसो हिँड्छु, अनि त्यहाँ मान्छेहरू साँझ 5 बज्यो भने धेरै हुन्छन् मान्छेहरू, त्यहाँ 8-10 वटा पसल लागेको हुन्छ र जति मान्छेहरू त्यहाँ नास्ताहरू खान्छन् आएर यता पिसाब फेर्छन्, मन्दिरतिर फर्केर फेरि आउँछन्।
duty
मन्दिरतिर फर्केर
निम्टाडो एकदम अशोभनीय देखिरहेछ।
ठिक छ। अब
त्यसलाई रोक्नलाई चाहिँ त्यो अलि राम्रो चाहिँ भयो
यसलाई मनोज मन्दिरको क्षेत्राधिकार पर्छ भने हामी तत्कालै किन्न सक्छौँ, नभएदेखि वडा सरकारसँग यसलाई चाहिँ अलिकति मैले अहिले सजेस्ट सुन्नु, अब यो शौचालयको विषयमा मैले 1 मिनट, अब त्यो विषयवस्तु थिएन।
कि सार्वजनिक शौचालय बनाइदिनु पर्यो। शौचालय छ तर शौचालय प्रयोग भएको छैन कि अथवा बस।
यो पार्क बन्ने क्रममा भएको हुनाले उतापट्टि खुल्ला छ होइन।
शौचालय यस स्मार्ट शौचालय निर्माणको क्रममा अब छ नि हामी यो अब तत्कालै
तपाईँले भनेको कुरा चाहिँ ठिक हो कि त्यो चाहिँ त्यहाँ रेखदेख
हो।
यो 1-1.5 महिनाभित्रैमा हामी चाहिँ नि त्यो पुरानो शौचालयलाई भत्काएर स्मार्ट शौचालय निर्माण गर्न चाहिँ नि हामी लागिरहेका छौँ। नेपालगञ्ज उपमहानगरपालिका र गुठी व्यवस्थापन समितिको साझेदारीमा स्मार्ट शौचालय अब बन्न सुरु हुन्छ। त्यतिन्जेललाई दुःख सुख गर्दै चलाएर उतापट्टि त्यो अघि भनेको कुरा म वडाले अलिकति बढी त्यसमा निगरानी गर्नुपर्ने हुन्छ। मनोज दाई वडा अध्यक्ष नै हुनुहुन्छ, गुठीको सदस्य नै हुनुहुन्छ, उहाँको ध्यान आकर्षण गराएँ। अब तपाईँको
छोटो छ समय होइन, हतार पनि छ। एउटा तपाईँले राखेको प्रश्नको जवाब आएन जस्तो लाग्यो। आरपीको हिसाब चाहिँ के छ, कस्तो छ हामीलाई अर्को यही हकमा पछिल्लो भएको मिटिङमा चाहिँ धेरै मानिसहरूले के भनेको थिए भने, तपाईँहरू पनि हुनुहुन्थ्यो, यो गुठी व्यवस्थापन समितिलाई राजनीतिभन्दा बाहिरबाट गरौँ, राजनीति साटेर नगरौँ यसमा भनेर सबैले ताली बजाउनु भएको थियो।
ए ल म त्यो है त
त्यो भनेको यहाँका स्थानीयहरूको मनसाय चाहिँ त्यो हो भन्ने बुझिन्छ। तर तपाईँहरूले अन्त्यमा चाहिँ गठन गर्दाखेरि राजनीतिक भागभन्डाकै आधारमा गरेको जस्तो थियो हेर्दाखेरि त्यो देखिन्छ। यो कसरी गठन भएको थियो, त्यहाँ राजनीतिक भागभन्डा भएको हो कि होइन, यसपटक तपाईँहरूको धारणा, अहिलेको समितिको धारणा के हो? र अब कार्ययोजना, किनभने पहिलोपटक तपाईँहरूले पत्रकार भेटघाट गर्नुभएको छ, यो महत्त्वपूर्ण अवसर पनि हो। तपाईँहरूले अब कसरी उहाँहरूले उठाउनु भएको प्रश्न जायजै छ, कसरी व्यवस्थापन गर्ने योजना बनाउनु भएको छ, कार्ययोजना के छ? सर्टकटमा अब हतार पनि छ, तर छोटोमा
यसलाई जुन यो कार्ययोजना प्रस्तुत गर्ने आज मेरो उद्देश्य नै होइन, भर्खर हामी आएका छौँ, अस्तव्यस्त थियो, तपाईँहरूका सामने छ कहिले नयाँ मूर्ति र कहिले पुरानो मूर्ति, कहिले के कहिले के। सबभन्दा पहिले हाम्रो शर्त हामी आउँदै गर्दा कुनै पनि हालतले पहिलो साउनको सोमबार भक्तजनहरूले शिवजीको पूजा गर्न पाउनु। त्यसैमा हामी त हप्ता 10 दिन 15 दिन हामी चाहिँ परेसान भएर लागेको हो कि होइन, तपाईँहरूले देख्नु भएको छ हो। र यहाँ दोहोरो शासन पनि छ, त्यसलाई पनि छिचोलेर जानु परेको छ। यो अप्ठ्यारो ठाउँ हो, धार्मिक ठाउँ हो। अर्को कुरो राजनीतिक भन्नुहुन्छ, यो राजनीतिक भागभन्डाबाट गठन भएको हो जस्तो मलाई लाग्छ, तर मैले गठन गरेको होइन, मेरो चाहनाले म चाहिँ यहाँ आएको होइन। मैले पनि के हो भनेदेखि तपाईँको नाम कुरो बुझ्नुभयो, तपाईँको नाम चाहिँ नि यसरी गइरहेको र मैले यो कसरी चाहिँ नि कुन डिजाइनबाट बन्यो त भन्दाखेरि पहिलेको कार्यविधि खुकुलो थियो, फराकिलो थियो, 9 जना त्यहाँ हुन्थ्यो, पदेन गर्दै 17 जनासम्मको समिति बन्न सक्ने रहेछ। अहिलेको कार्यविधि भनेको जम्मा 5 जना, पदाधिकारी पनि 3 जना मात्रै, एउटा अध्यक्ष, अध्यक्ष नहुँदा उपाध्यक्षले त कार्यवाहक भएर काम गर्छ नि, उपाध्यक्षको पद शुद्ध छैन। हेर्नुहोस्, जम्मा 2 जना सदस्य, एक महिला अनिवार्य र एउटा चाहिँ नि खुल्ला भनौँ न महिला अथवा पुरुष सदस्य र 3टा पदाधिकारी, सचिव, अध्यक्ष र कोषाध्यक्ष। साँघुरो रहेछ। र यसको गठनको विधि भन्नुहुन्छ भनेदेखि सिधै माथि गुठी संस्थान केन्द्रीय कार्यालय, जिल्लामा गुठी कार्यालय छ भने उसले चाहिँ के हो भने एउटा निश्चित क्राइटेरिया तोकेको छ, यो यो खालका चाहिँ व्यक्तिहरू भेला गरेर तैँले गठन गर भनेर। त्यो गर्दाखेरि यहाँ चाहिँ गुठी कार्यालय नभए पनि गुठीको रूपमै मालपोत कार्यालयलाई लिनुहुन्छ। मालपोत कार्यालय पाखे नेपालगञ्ज उपमहानगरपालिकाले सहयोग नगरिदिए उसले पनि गर्न सक्ने भएन। र मोटामोटी अनि जिल्ला प्रशासन मोटामोटी कार्यविधि सानो छ, राजनीतिक रूपमा दल खोज्न जाने हो भने पनि समिति बन्न सक्ने अवस्था छैन। यो त 9 महिना अगाडि बन्नुपर्ने हो। 3 वर्षसम्म तपाईँहरू गुठी चाहिँ 5 वर्षको कार्यकाल तपाईँहरू 8 वर्ष किन बस्नु भने त्यति बेला तपाईँले प्रश्नै गर्नुभएन। हामी भित्रैबाट हामी बस्दैनौँ, हामी अब यो कार्यकाल सकिएको छ भन्दा पनि छोडिदिएर जाउँ लथालिङ्ग, हिजो नबनेको तितो अनुभव छ। माथिबाट बनाएर जोसुकैलाई बनाएर पनि बनाएर पठाइदिएन भन्दा माथिबाट बनाएर नपठाइदिने। मेयरले चाहिँ के हो भने गुठी गठन गर्ने भनेर भन्दा 9 महिना अगाडि चाहिँ मालपोतमा पत्र आउँदाखेरि कहिले हाकिम चेन्ज हुने, कहिले वास्ता नगर्ने, कहिले के गर्ने हुँदाखेरि पेन्डिङ भएर बसेको थियो। यो लथालिङ्गहरू हुने अवस्थामा थियो। र यही गुठीभित्र काम गरेका अलिकति अनुभव यहाँभित्र छ, तिनै साथीहरू मध्येबाट बाहिर जाउँ गुठी गठन गर्न सकिनौँ, यो जाने त्यो जाने अर्को जाने, त्यसले गर्दा पुरानै साथीहरूसँग केही अनुभव छ, उहाँहरूलाई नै चाहिँ के हो भने पठाउँ भन्ने किसिमको सल्लाह गरेर उहाँहरूले नाम पठाउनु भएको रहेछ। म त बस्ने इच्छा थिएन, मलाई त लाग्छ माताले दोहोऱ्याएर फेरि यहाँ ल्याउनु होला, तपाईँहरूसँग गुठीको विषयमा कुरा गरेँ र यति भन्दै गर्दा यो म काङ्ग्रेसको उपसभापति हो, तपाईँले राजनीतिक रूपमा देख्नुहुन्छ, उहाँ वडाध्यक्ष भइसकेको हुनुहुन्छ हो, अरू साथीहरू। तर के बुझ्नुहोस् भने यो बागेश्वरी मन्दिरको प्राङ्गणभित्र राजनीति हुँदैन। त्यो छनक पनि तपाईँहरूले पाउनुहुन्न। हिजो पनि 8 वर्ष सक्नु होला, पाउनु भएको थिएन होला। अब पनि तपाईँहरूले चाहिँ के भने राजनीति गर्न त ठुल्ठुला पार्टी छ, त्यहाँ गएर गर्छौँ हामी, यहाँ हामी गर्दैनौँ। र अहिलेको जमानामा राजनीति बिना मान्छे चाहिँ को होला भन्नु? लोकतन्त्र गणतन्त्रमा कुनै कोही भोट हाल्ने लेभलको होला, कोही वडा लेभलको होला, कोही चाहिँ जिल्लाको होला, कोही न कोही त हुन्छ नि त। त्यसले गर्दा राजनीति बिनाको आस्था बिनाको मान्छे पनि हुन्न। तपाईँहरूले विश्वास गर्नु, लागेका कुरा निर्धक्कसँग हामी जति बेला फोन गरे फोन उठाउँछौँ, सुन्छौँ। हामी त एउटा टेक्निकल बडी मात्रै हो, सबैको सहयोग, तपाईँ हामी सबैको हातले माडोले यसको विकास हुने हो। मैले यति कुरा यहाँहरूलाई अनुरोध गरेँ र यसलाई राजनीतिक रङ पनि दिएको छैन। महाआरतीको हिसाब किताब भन्नुहुन्छ भने एकतालि हामीले सार्वजनिकीकरण कार्यक्रम पनि गरेका थियौँ यही हलमा, सारा पत्रकारहरूलाई नै बोलाएको थियौँ। अब पत्रकार साथीहरू को आइपुग्नुभयो को आइपुग्नु भएन, त्यहाँ स्पष्ट रूपमा महाआरतीको आम्दानी यति, खर्च यति, आर्थिक सहयोग पालिका वाइज हामीले कति लियौँ, सबै ब्यालेन्स सिट बनाएर हामीले चाहिँ सार्वजनिक गरेको अवस्था हो। र दुःखका साथ भन्दा सहयोग हुँदाहुँदै पनि महाआरती धान्न सक्ने खर्च त्यहाँबाट उठेको छैन। यति चाहिँ तपाईँहरूलाई एकदम प्रष्टसँगले एकदम पारदर्शी हिसाबले हामीले हिसाब राखेका छौँ, उठेको छैन। किन एउटा महाआरती सम्पन्न गर्न 32-35, 32देखि 35 हजार रुपियाँ खर्च हुन्छ। प्रत्येकको साउन्ड सिस्टम चाहियो, तपाईँको चाहिँ टेन्टका सामानहरू चाहिए, महाआरती घुमाउनेलाई दक्षिणा दिनु पर्यो, सबै चिज फुल प्रसादी टिका गर्दाखेरि 32देखि 35 हजार एक हप्तामा खर्च छ। अझ यस्ता खालका मुभमेन्टवाला गऱ्यो भने त अझ बढ्छ। त्यसले गर्दा त्यसमा हामी एकदमै सिन्सियर भएर फाजुल खर्च हामी हुन दिन्नौँ। यति भन्दै मोटामोटी सकियो होला, धेरै समय भयो होइन।
राजेश्वरी
उहाँहरूको उपस्थितिका लागि सबैलाई धन्यवाद।
मन्दिरको छानो
हजुर,
भयो, अर्को पटक गरौँ।
मन्दिरको छानो ताम्रपत्रको बनाइयो। ताम्रपत्र बनिसकेपछि त्यसमा गोल्डेन कलर छ नि, त्यो तामालाई परेवा धातुमा परेवाले दिसा पिसाब गर्यो भने एसिड जस्तो त्यो 2-4 वर्षमा खत्तम हुँदो रहेछ। त्यसका लागि सुन्दरता पनि हुन्छ भनेर हामीले गोल्डेन कलर लगायौँ। अहिले हेर्नु राम्रो चाहिँ भएको छ, त्यो लाइफको लागि पनि हो। र ताम्रपत्रको लागि छ नि गुठी व्यवस्थापन समितिको 35 लाख रुपियाँ, प्रदेश पर्यटन कार्यालय नेपालगञ्ज उपमहानगरपालिकाको अनुरोधमा प्रशान्तिको ठुलो योगदान छ, त्यहाँबाट 40 लाख, त्यसमा कर सर काट्दा 37.5 लाख जति त्यहाँबाट आयो। अरू नगद पैसा छ नि गुठी व्यवस्थापन समितिले उ गरेर ताम्र।